बन्द भयो। अब साथीहरू पनि आउन डराउने, मेरो घरमा नआउने, भेट्ने पनि नआउने, न फोन गर्ने न फोन उठाउने, साथीहरू आफन्त पनि आउन डराउने कि के भन्ने अब तिनीहरूको घरमा गयो भने प्रहरीले त्यहाँ अनुसन्धानमा लाग्छ, तारिक लाग्छ भनेर आफन्त पनि नआउने, डराउने, त्यस्तो वातावरण भयो। हिँड्नलाई त अब भयो बाहिर हिँड्नलाई त यताउति जानलाई त वातावरण नराम्रो त्यस्तो थिएन। अस्ति हस्पिटल गएँ म, त्यहाँ बिरामी भएर हस्पिटल गएँ। त्यहाँहरू मान्छे हेर्न थाले कि फेरि के भन्ने भयो मान्छे त्यहाँ हेरेर तिमीलाई त मैले कहीँ देखेको छु, टिभीमा देखेँ कि कहाँ देखेँ भने त्यसरी सोध्ने कि।
कुन हस्पिटल जानुभएको?
अब त्यहाँ नागार्जुन गएको थिएँ, फेरि त्यसरी सोध्ने भने आफूलाई अप्ठ्यारो लाग्ने भयो कि अब राम्रो कामको लागि चिनिया भए त एउटा कुरा हुन्छ नि, अब नराम्रो कामको लागि त्यस्तो हत्यारा बनाएर त्यहाँ साबित गरिरहेछन् तिनीहरू, फेरि अप्ठ्यारो लाग्यो। त्यो मलाई त्यो दिनदेखि मलाई हस्पिटल जान पनि छोडिदिएँ मैले। बिरामी भए पनि औषधि घरमै मगाएँ, भइहाल्यो। हस्पिटल पनि गएको छैन, एक दिन मात्र गएँ। त्यो दिनदेखि त्यसरी मान्छेले सोध्न थाले, भन्न थाले, त्यसपछि म हस्पिटलै गएको छैन।
यसरी हेर्ने भयो कि राम्रो हिसाबले कि नेगेटिभ दृष्टिकोणले हेर्ने भयो, एउटा बेस्याको हिसाबले कि त्यस्तो बेस्या हिसाबले न अब हामीहरूले त्यस्तो समाजमा मान्छेहरूले कसरी हिँड्ने त त्यो समाजमा हिँड्ने जस्तो वातावरण बनाएन मिडियाले।
भने नि धेरै कुरा भने मुखतिर आएर कसैले गाली नगरे पनि मिडियामा कमेन्टमा गाली गरेका छन्, पत्रकारले लेखेर।
कमेन्टहरूमा चाहिँ मिडियामा गरे गर्ने थिएनन् तिनीहरू, जबकि यो इन्द्रप्रसाद अर्यालले प्रतिवेदन बिगारे एउटा, अनि दोस्रो चाहिँ त्यो वीरेन्द्र केसीले दुईजनाले प्रतिवेदन बिगारेको हो। त्यसै आधारमा चाहिँ तिनीहरूले गाली गरे। त्यसमा
जस्तै तपाईँ एउटा तस्बिर पनि सामाजिक सञ्जालमा पब्लिस भएको थियो या भनौँ न एकदम चर्चित भएको थियो केपी शर्मा ओलीसँग बम दिदी बहिनी भनेर, त्यो कुरा पनि तपाईँहरूले थाहा पाउनुभयो होला।
त्यो कुरा चाहिँ झुट हो त्यो। हजुर, त्यो अस्ति देखेको त्यो कुरा हामीले पनि सुनेको, त्यो चाहिँ झुट हो। हामी चाहिँ फर्स्ट टाइम काठमाडौँ आएको, अहिले चाहिँ आफ्नो न्यायको लागि त्यो आएको होइन, खै कसले फ्याक बनाइदिएको रहेछ हामीलाई थाहा भएन। अब उनीहरू चाहिँ एउटा यसरी हेर्ने भयो कि राम्रो हिसाबले कि नेगेटिभ दृष्टिकोणले हेर्ने भयो, एउटा बेस्याको हिसाबले कि त्यस्तो बेस्या हिसाबले न अब हामीहरूले त्यस्तो समाजमा मान्छेहरूले कसरी हिँड्ने त त्यो समाजमा हिँड्ने जस्तो वातावरण बनाएन मिडियाले।
कोठामै बसेर जीवन बिताउँदा यस्तो लाग्थ्यो कि म आफै जेलमा छु कि भनेर जस्तो लाग्थ्यो कि हामी खुलेआम थिए, हामीलाई राज्यले छोडिसकेका थियो, त्यही पनि हामीलाई यस्तो लाग्छ कि हामी जेलमा छौँ होइन। कस्तो फिल हुन्थ्यो कि मलाई मात्र थाहा, जेलमा छ न आफन्तसँग भेट हुने,
त्योभन्दा पहिला त बजार जान्थे, कलेज जान्थे, साथीहरूसँग भेट हुन्थ्यो, साथीहरूसँग अनलाइनमा कुरा गर्थे।
आफन्तसँग भेट
आजभोलि त न अनलाइनमा बोल्छन्, न कल उठाउँछन्, न के। त्यस्तै त साथीहरू पनि त्यही सोचिरहेछन् जस्तो मिडियाले बनाएको भयो त्यही हो कि अब हामीलाई पनि आरोप लाग्छ कि भन्ने हिसाबले उनीहरू म हामीसँग बोल्नै चाहन्नन् आजकल।
कोही आउँदैन। यस्तो सोच्छन् कि मान्छे यिनीहरूको बारेमा राम्रो भनिदियो भने यहाँ आयो भने यिनीहरू पनि अपराधी हुन् भन्ने होइन, उनीहरूलाई पनि आरोप लाग्ने, हामीलाई पनि तारिक लाग्ने भनेर कोही पनि आउँदैन, आफन्त पनि बोल्न छोडिहाल्यो आजकल। के निर्मलासँग दोष भन्नाले यसो भयो, ऊ त अब उसको त के दोष हो, त मरेर गयो, उसलाई त आफै कुरा उसले त आफैले न्याय पाएको छैन। अब जसले दोषी बनायो आरोप लगाउने मान्छे भन्ने अधिकार कर्मी हुनु हो या कोही अरू पनि नहोस्, आम जनता, तिनीहरूको दोष हो कि मर्नेको दोष त भएन, ऊ त साथी थियो नि। अब के सम्झिन्छु भने निर्मलाको बारेमा म नमरेको भए भए अहिलेसम्म हामी छुट्यो भयो, उसले त बचाइसकेका हुन्थ्यो कि छुटिसकेका हुन्थ्यो, यस्तो हुनै थिएन। अब साथी भयो, उसले पनि यसमा न्याय पाएको छैन, देशमा कतिले न्याय पाइसक्यो, उसले पाएको छैन। सोध्छ कि निर्मला मरेर गयो, उसको लागि जुन